नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। सर्वसाधारणसँगै विमानस्थलको बसमा यात्रा गर्दै गृहमन्त्री रवि लामिछाने। एकीकृत समाजवादीले पठायो घनश्यामलाई स्वागत पत्र। फरार सांसद महतोलाई पक्राउ गर्न निर्देशन दिइसकेको छु, उपप्रधानमन्त्री लामिछाने। मन्त्री परिषदको विस्तारको तयारीमा प्रधानमन्त्री। चुनावपछि रवि लामिछाने पहिलो पटक चितवन जाँदै। बागमतीका मुख्यमन्त्री शालिग्रामले भेटे प्रधानमन्त्री प्रचण्डलाई। विश्वकपपछि मेसीको पहिलो गोलमा पीएसजीको सहज जित। अफगानिस्तानको विदेश मन्त्रालय नजिक आत्मघाती बम विस्फोट। जसपा र एकीकृत समाजवादी पार्टी बीच एकताका लागि वार्ता हुँदै। बलिउड अभिनेत्री मलाइका अरोरा काठमाडौँमा। विश्व सङ्कटको अवस्थामा छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बिहिबार चितवन पुगेका छन्। उनी बुद्ध एयरको फ्लाइटबाट करिब 10 बजे भरतपुरमा विमानस्थलमा अवतरण गरिसकेका छन्। करिब चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका लामिछाने कामको सिलसिलामा चितवन गएका हुन्। चितवनतर्फ उड्नुअघि काठमाडौँ विमानस्थलमा रवि लामिछाने सहितको एउटा भिडियो सार्वजनिक भएको छ। लामिछानेका सचिवालय संयोजक दीपक बोहराले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेको उक्त भिडियोमा लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सर्वसाधारणसँगै बस यात्रा गरिरहेको देखिन्छ। गृहमन्त्री लामिछाने बुद्ध एयरको विमानसम्म पुग्नका लागि बुद्ध एयरकै उक्त बसमा उभिएर यात्रा गरेका छन्। भिडियोमा लामिछानेले सर्वसाधारणसँग कुराकानी गरेका छन्। बसमा यात्रा गरिरहेकी एउटी महिलाले लामिछानेबाट आफूहरूलाई ठूलो आशा भएको भन्दै उनको प्रशंसा गरेकी छिन्। कुराकानीको क्रममा ती महिलाले लामिछानेसँग अब राम्रो गरेर देश बनाउनुपर्छ भनेकी छिन्। ती महिलाले गृहमन्त्री लामिछाने मार्फत सबै नेताहरूलाई यस्तै गर्न आग्रह समेत गरेकी छिन्। उनले राजादेखि राष्ट्रपतिसम्मको सवारीको क्रममा आफूले भोगेको दुःख वर्णन गर्दै घन्टौँ लाइनमा बस्न परेको उल्लेख गरेकी छिन्। महिलाको कुरा सुनेपछि गृहमन्त्री लामिछानेले अबदेखि सबैजना सँगै हिँड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीले नेकपा एमाले त्यागेका घनश्याम भुसाललाई पार्टीमा भित्राउन स्वागत पत्र पठाएको छ। भुसालको पत्रमा उल्लेख सवालहरूलाई सम्बोधन गर्दै स्वागत पत्र पठाइएको अध्यक्ष माधव कुमार नेपालले बताए। घनश्याम भुसाललाई हामीले उहाँले पठाएका सैद्धान्तिक र वैचारिक सवालको सम्बोधन हुने गरी पत्र पठाएका छौँ। उहाँलाई हामीले स्वागत पत्र पठाएका हौँ, उनले भने। भुसाललाई समाजवादीले बुधबार अपराह्न पत्र पठाएको हो। भुसाल एक दुई दिनमै समाजवादीमा जाने तयारी गरेका छन्। भुसालले समाजवादीमा महासचिव दावी गरिरहेका छन्। भुसालले पदे जिम्मेवारीबारे नेपालले भनेका छन्, उहाँको इतिहासको मूल्याङ्कन गर्दै पार्टीमा सम्मानजनक जिम्मेवारी दिइने सिंहको पार्टी सकारात्मक छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेबाट निर्वाचित सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको बताएका छन्। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै उनले फौजदारी मुद्दामा आरोपी सांसद महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिइसकेको बताएका हुन्। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा सांसद महतो प्रतिनिधि सभा बैठकमा सहभागी भई प्रधानमन्त्रीको पक्षमा मत दिएका थिए। बुधबार पत्रकारहरूले गृहमन्त्री लामिछानेलाई फरार अभियुक्त संसदमै उपस्थित हुँदा किन पक्राउ गर्न सक्नु भएन भनी प्रश्न गरेका थिए। जवाफमा उनले भने, मैले देखिनँ, पछि सञ्चार माध्यमबाट थाहा पाएपछि आइजिपीलाई फोन गरेर पक्राउ गर्न निर्देशन दिइसकेको छु। मधेस आन्दोलनका क्रममा असै थमन विकलाई घाइते अवस्थामा एम्बुलेन्सबाट निकालेर हत्या गरेको घटनामा सांसद महतो पनि आरोपित छन्। मन्त्री परिषद विस्तारको बारे छलफल गर्न सत्ता साझेदार दलहरूको बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे बस्ने तय भएको छ। बैठकमा मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल हुने प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। यही पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा 8 सदस्यीय मन्त्री परिषद गठन भएको हो। संविधानमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न सक्ने व्यवस्था छ। प्रधानमन्त्री प्रचण्ड छिट्टै मन्त्री परिषद विस्तारको तयारीमा छन्। यही विषयमा उनले बुधबार बेलुका उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरेका थिए। स्रोतका अनुसार सो छलफलमा मन्त्री परिषद विस्तारका साथै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पदको भागबण्डाबारे पनि कुराकानी भएको थियो। प्रधानमन्त्री प्रचण्डको सचिवालय स्रोतले भन्यो, प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने भन्ने थियो। अहिले त्यसको गृहकार्य भइरहेको छ। प्रधानमन्त्री प्रचण्डलाई यही पुस 26 गते 99% सांसदले विश्वासको मत दिएका थिए। गृहमन्त्री रवि लामिछाने आज चितवन महोत्सवमा जाने भएका छन्। गृहमन्त्री भएपछि पहिलो पटक चितवन जान लागेका लामिछानेले आज चितवन महोत्सव परिसरभित्र रहेको मेड इन नेपाल एक्सपो 2079को अवलोकन गर्ने भएको छ। गृहमन्त्री लामिछाने आज दिउँसो 3:15 बजे एक्सपो अवलोकन गर्ने भएका छन्। गृहमन्त्री लामिछानेले यसअघि नै आफूले स्वदेशमा उत्पादन भएका कपडा मात्रै लाउने प्रतिबद्धता जनाएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बिहान उनीहरूबीच भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा प्रधानमन्त्री प्रचण्ड र मुख्यमन्त्री जमकटेलबीच बधाई साटासाट भएको सचिवालयले जानकारी दिएको छ। उनीहरूबीच बागमती प्रदेशको मन्त्री परिषद विस्तारबारे र विश्वासको मत लिने बारे पनि कुराकानी भएको छ। जमकटेलले गत मङ्गलबार शपथ लिएर पदभार ग्रहण गरेका थिए। विश्वकपपछि आफ्नो खेलमा मेसीले गोल गरेपछि पीएसजीले फ्रेन्च लिग वानमा सहज जित निकालेको छ। गैराती एन्जस विरुद्ध घरेलु मैदानमा पीएसजीले 2-0 को सहज जित निकालेको हो। पीएसजीको जितमा मेसी र ह्युगो इकिटिकेले गोल गरे। 5औं मिनेटमा इकिटिकेले गोल गर्दै पीएसजीलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफसम्म 1-0ले अघि रहेको पीएसजीले दोस्रो हाफमा अग्रता दोब्बर पार्यो। उसका लागि खेलको 72औं मिनेटमा मेसीले गोल गरे। यो उनको विश्वकप पछिको पहिलो गोल हो। विश्व विजेता मेसीले विश्वकपपछि आफ्नो पहिलो खेलमै गोल गर्न सफल भएका हुन्। एम्बापे बिदामा रहेका खेलको अन्त्यतिर इमारले गरेको गोल अफसाइड हुँदा पीएसजीले अग्रता बढाउने मौका गुमायो। यो जितसँगै पीएसजीले लिगमा 6 अङ्कको अग्रता बनाएको छ। गैराती नै दोस्रो स्थानमा रहेको लेन्सले स्ट्रासबर्गसँग 2-2 गोलको बराबरी खेलेपछि पीएसजी लिग 1को शीर्ष स्थानमा 6 अङ्कले अग्रता बनाएको छ। अफगानिस्तानको विदेश मन्त्रालय नजिक आत्मघाती बम विस्फोट भएको छ। बम विस्फोटमा परी 20 जनाको मृत्यु भएको तालिबानी अधिकारीले बताएका छन्, तर प्रहरीले भने 5 जनाको मृत्यु भएको जनाएको छ। आक्रमणमा 40 जना भन्दा बढी घाइते भएका छन्। टर्की, चीन लगायत धेरै देशका दूतावास भएको क्षेत्रमा विस्फोट भएको हो। बम बोकेका व्यक्ति अफगानिस्तानको विदेश मन्त्रालयभित्रै घुस्न खोजेको तर असफल भएपछि बाहिरै बम विस्फोट गराएको तालिबान सरकारले जनाएको छ। चिनिया अधिकारीहरूले अफगानिस्तानका अधिकारीसँग विदेश मन्त्रालयभित्र छलफलको तयारी गरिरहेको बेला बम विस्फोट भएको थियो। काबुल सरकारले यो आक्रमणलाई कायरताको संज्ञा दिएको छ र त्यसको बदला लिने चेतावनी दिएको छ। आक्रमणको जिम्मा इस्लामिक स्टेटले लिएको छ। तालिबान विद्रोही अफगानिस्तानको सत्तामा फर्किएपछि ठूला आक्रमणका घटना हुँदै आएका छन्। अफगानिस्तानमा भएका धेरैजसो ठूला आक्रमणको जिम्मा इस्लामिक स्टेटले लिँदै आएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल र नेकपा एकीकृत समाजवादी बीच एकता वार्ता हुन लागेको छ। एकताका लागि गठित दुई पक्षको कार्यदल बीच छलफल हुन लागेको कार्यदलका सदस्य प्रकाश ज्वालाले जानकारी दिए। नेकपा एकीकृत समाजवादीले महासचिव बेदुराम भूषालसहित नेताहरू डाक्टर विजय पौडेल, गङ्गालाल तुलाधार र प्रकाश ज्वाला रहेको कार्यदल बनाएको थियो। यस्तै जसपाले पनि नेताहरू राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङ र गोविन्द चौधरी रहेको कार्यदल बनाएको छ। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो। गत मङ्सिर 4 मा भएको निर्वाचनमा एकीकृत समाजवादीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी बन्न सकेन। उपेन्द्र यादव नेतृत्वको जसपाका 12 सांसद छन्। सो पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 5 सिट जितेको थियो। एकीकृत समाजवादी र जसपा बीच पार्टी एकता भए सो पार्टीका 22 सांसद पुग्नेछन्। उक्त पार्टी संसदमा चौथो ठूलो दल बन्नेछ। हाल 20 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलमा छ। चौथो जेम एन्ड ज्वेलरी एक्सपोमा भाग लिनका लागि बलिउडकी चर्चित अभिनेत्री मलाइका अरोरा काठमाडौँ आइपुगेकी छिन्। नेपाल रत्न तथा आभूषण सङ्घले होटल याक एन्ड यति दरबार मार्ग आयोजना गर्न लागेको कार्यक्रममा भाग लिनका लागि उनी काठमाडौँ आइपुगेकी हुन्। नेपाल आउन पाउँदा आफूलाई खुसी लागेको उनले बताइन्। आफू छोटो अवधिका लागि नेपाल आए पनि भरपूर रूपमा समयको सदुपयोग गर्ने उनले बताइन्। मलाई एक्सपोमा भाग लिन पाउँदा खुसी लागेको छ, उनले भनिन्। ज्वेलरी फेसन सोमा मलाइका नेपाली पोसाक र गरगहनाका साथ र्याम्पमा उत्रिने सङ्घले जनाएको छ। एक्सपोको उद्घाटन भने भोलि शुक्रबार होटल याक एन्ड यतिमा 12:30 हुने तय भएको सङ्घले जनाएको छ। एक्सपो बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म चल्नेछ। पुस 29 गतेदेखि 1 माघसम्म एक्सपो हुनेछ। नरेन्द्र मोदी। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व सङ्कटमा रहेको बताएका छन्। बिहिबार नयाँ दिल्लीमा भिडियो कन्फ्रेन्स मार्फत भोइस अफ ग्लोबल साउथ समिटको उद्घाटन सत्रमा सम्बोधन गर्दै उनले भने, विश्व सङ्कटको अवस्थामा छ भन्ने स्पष्ट छ। हामी ग्लोबल साउथ भविष्यमा सबैभन्दा ठूलो चपेटामा पर्नेछौँ। अधिकांश विश्वव्यापी चुनौतीहरू ग्लोबल साउथले सिर्जना गरेका होइनन्, तर यसले हामीलाई बढी असर गर्नेछ। उद्घाटन सत्रमा मोदीले भने, गत वर्ष युद्ध, द्वन्द्व, आतङ्कवाद र तनाव देखेर हामीले अर्को कठिन वर्षको अध्याय सुरु गरेका छौँ। उनले खाद्यान्न, इन्धन, मलको मूल्यवृद्धि र जलवायु परिवर्तनका विषयमा चिन्ता व्यक्त गरेको दि हिन्दूले जनाएको छ। मोदीले भारतले यसपालि G20 को अध्यक्षता सुरु गर्दा ग्लोबल साउथले आवाजलाई विस्तार गर्ने बताएका छन्। उनले भने, तर अस्थिरताको अवस्था कहिलेसम्म रहन्छ भन्ने अनुमान गर्न गाह्रो छ। बिहिबारदेखि भारतमा 2 दिने विश्वव्यापी भोइस अफ ग्लोबल साउथ सम्मेलनको आयोजना गरिएको छ। सम्मेलनमा 120 मुलुकका प्रतिनिधिलाई आमन्त्रण गरिएको छ।